नापी कार्यालयको सम्पूर्ण सेवाग्राहीमा हार्दिक अनुरोध। कार्यालयभित्र भिडभाड नगरौँ, नगराऔँ। कोरोनाबाट बच्नका लागि अपनाउने सबै सावधानी अपनाऊ। सरकारले अब मेरो किता कार्यक्रम अन्तर्गत घरमै बसेर जग्गाको नक्सा प्रिन्ट, राजस्व तिर्न सकिने व्यवस्था गर्न लागिरहेको हुँदा उक्त सेवाको लाभ लिन सबैमा अनुरोध छ। नापी कार्यालयले जग्गाको किता नापी गरी भूमि लगत तयार गर्ने र जग्गाको नक्सा र नापी सम्बन्धित अद्यावधिक गर्ने काम गर्दछ। नापी कार्यालयले नाप नक्सा र किताको श्रेष्ठता निरन्तर रूपमा चुस्त दुरुस्त राख्ने काम, किता काट गर्ने, फाइल नक्सा तयार गर्ने, फिल्ड रजिस्ट्रार गर्ने, हाल साबिक गर्ने, किता एकीकरण गर्ने, फिल्ड रेखाङ्कन गर्ने, नक्सा प्रिन्ट गर्ने, फिल्ड उतार गर्ने, नक्सा ट्रेस उतार गर्ने गर्दछ। यस कार्यालयले समय समयमा तालिम, गोष्ठी, छुट जग्गा र छुट नापी कार्यक्रम आयोजना गर्ने भएको हुँदा उक्त सुविधा लिन कार्यालयमा सम्पर्क गरौँ। जग्गा जमिन अचल र अविनाशी सम्पत्ति हो। यसको संरक्षण र सम्वर्धन गर्नु हामी सबैको कर्तव्य हो। जग्गा खरिद बिक्री गर्दा जग्गाको सही ढङ्गबाट पहिचान र यकिन गरेर मात्र गरौँ, पछि हुन सक्ने धोकाबाट बचौँ। कार्यालय हाताभित्र यदि भ्रष्टाचार, अनियमितता भएको थाहा पाए तुरन्त प्रतिकार गरौँ वा नजिकको प्रहरी कार्यालय वा सम्बन्धित निकायलाई जानकारी दियौँ। कार्यालय सम्बन्धी कुनै पनि काममा ढिलासुस्ती भएको महसुस भए तुरन्त कार्यालय प्रमुख वा गुनासो सुन्ने अधिकारीलाई जानकारी गराऔँ। कार्यालयबाट दिइने सेवा सुविधाको बारेमा जान्न सोधपुछ कक्षमा सम्पर्क राखौँ।
देवराज सर, हजुरलाई हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छौँ।
हस्, धन्यवाद सर।
गएको आर्थिक वर्षमा पनि तपाईँ यतै हुनुहुन्थ्यो।
हजुर,
गएको आर्थिक वर्ष समग्रमा तपाईँहरूको लागि कस्तो रह्यो होइन, सेवा प्रवाहका कुराहरू कसरी अगाडि बढे भनिदिनुहोस् न छोटकरीमा।
अब हामी नापी कार्यालय, जिल्लास्थित नापी कार्यालयले दैनिक रूपमा नियमित रूपमा प्रवाह गर्ने सेवाको रूपमा चाहिँ हाम्रो गतको वर्ष चाहिँ राम्रै रह्यो भन्नुपर्छ। हामीले दैनिक प्रवाह गर्ने सेवा चाहिँ हामीले चाहिँ जनतालाई, सेवाग्राहीलाई चाहिँ उहाँहरूको चाहिँ सेवाको प्रकृति अनुसार लाग्ने समयभित्र सीमाभित्र नै रहेर चाहिँ हामीले सेवा प्रवाह गऱ्यौँ जस्तो लाग्छ हामीलाई चाहिँ।
यो आर्थिक वर्षमा अब कसरी अगाडि बढ्ने सोच गर्नुभएको छ? हुन त तपाईँहरूलाई त्यही सेवा प्रवाह नै हो, अरू त कुराहरू हुँदैन। त्यही पनि सर, कसरी अगाडि बढ्दा भनेअनुसारको सेवा दिन सकिन्थ्यो होला, थप गर्नुपर्ने कुराहरू के रहेका छन्, सुधार गर्नुपर्ने कुराहरू के मान्नु भएको छ देवराज सर?
प्रश्नको लागि धन्यवाद सरलाई। यस्तो छ, हामीले सुधार गर्नुपर्ने भन्ने कुरा चाहिँ ठ्याक्कै नापी कार्यालयबाट त्यस्तो छैन। हामी किनभने डिजिटल, त्यसमा पनि अनलाइनबाट सेवा प्रवाह गरिरहेछौँ। पुरानो हाम्रो चाहिँ जुन पेपर बेस सिस्टम थियो त्यहाँबाट टोटल्ली हामी कम्प्युटर बेस गइसकेका छौँ। अब हाम्रो चाहिँ सेवाग्राहीहरूमा चाहिँ अलि यो टेक्निकल अवेरनेसको अलिकति कमजोरी भए हुनाले चाहिँ हामीले चाहिँ मेरो किता भन्ने पनि लागू भइसकेको छ हाम्रो नापी कार्यालय रुकुमकोटमा चाहिँ। त्योबाट चाहिँ अलिक सेवा प्रवाह गर्न सकिएको अवस्था छैन। टाढाको माथि पुथा उत्तरगङ्गा गाउँपालिका, भूमे गाउँपालिका का सेवाग्राहीलाई चाहिँ हामीले मेरो किता सम्बन्धी अलिकति त्यो विषयमा चाहिँ उहाँहरूलाई चाहिँ जागरण गर्न सकियो भने चाहिँ उहाँहरूलाई पनि सजिलो हुन्थ्यो। अब हामीलाई चाहिँ खासै समस्या छैन, सानो जिल्ला छ, सेवाग्राहीको भिडभाड छैन, सेवा प्रवाहमा कुनै पनि त्यस्तो कठिनाइ अथवा उहाँ सेवाग्राहीले त्यस्तो भोग्नु परेको छ जस्तो लाग्छ।
नेलिस मेरो किता जस्ता कार्यक्रमहरू लागू भएका छन् त सर यहाँ?
हजुर, हाम्रोमा नेलिसबाटै नै हुन्छ सम्पूर्ण कामहरू कार्यालयको।
यसका फाइदाहरू के रहेका छन् सेवाग्राहीलाई भनिदिनुहोस् न सर।
यस्तो छ सर, सेवाग्राहीलाई फाइदा भन्दा पनि यो एउटा सिस्टम हो सर। सिस्टममा चाहिँ उसले मापदण्डभन्दा विपरीत कामहरू हुन्नन्, त्यसले गर्दाखेरि चाहिँ यो बिचौलियाहरूको समस्याहरू त्यो एकदम पूर्ण रूपमा समाधान गर्छ अनलाइन सिस्टमले। अनि एकदम अब यो भरपर्दो हो भनेर पनि बुझ्न सकिन्छ। र अर्को भनेको सेवाग्राही मैत्री पनि छ। अब हामीले मेरो किताको चाहिँ सबै सम्पूर्ण सेवाग्राहीलाई चाहिँ त्यो विषयमा जानकारी भयो भने घरबाटै आफ्नो नक्सा प्रिन्ट उपलब्ध गर्न सक्नुहुन्छ उहाँले, यहीँ कार्यालय आउनु परेन। अब मुख्य फाइदा नै यही भन्नु पर्यो सेवाग्राहीको लागि।
बिचुलियाहरूको बिगबिगी त्यसमा अहिले छैन भन्नुपर्छ सर, के के हो?
हजुर, हाम्रो अब यो पहाडी इलाकामा जग्गा कारोबार पनि एकदम कम हुने, त्यो हिसाबमा पनि मेरो किता नेलिस लागू नभए पनि खासै त्यस्तो समस्या थिएन। अझै यो लागू भइसकेपछि यो बिचौलियाको भन्ने कुरा चाहिँ खासै समस्या छैन।
सर, यो जिल्लामा तीनटा पालिकाहरू रहेका छन् होइन, सबैले जग्गा वर्गीकरण गरिसकेको अवस्था हो कि होइन, के छ सर?
यस्तो छ सर, हाम्रो अब यो रुकुम पूर्वी भाग जिल्लामा चाहिँ यो सिस्ने गाउँपालिकाले चाहिँ मापदण्ड बनाएको छ, त्यसको चाहिँ कितागत विवरण आइसकेको छैन। भूउपयोग नक्सा अद्यावधिक गर्ने भन्ने छ, त्यो चाहिँ भएको छैन। उसले चाहिँ आफ्नो चाहिँ कृषि र गैर कृषि क्षेत्र छुट्याएर एउटा मापदण्ड चाहिँ बनाएको छ सिस्ने गाउँपालिकाले। भूमे गाउँपालिकाको पनि लगभग लगभग वर्गीकरण चाहिँ भइसकेको छ, तर पारित भएको छैन भन्ने कुरा छ। अनि पुथा उत्तर गङ्गा गाउँपालिकाको सुरु हुँदैछ भर्खरै काम, पूर्ण रूपमा चाहिँ जुन अब माग हो सरकारको माग त्यो अनुसारको चाहिँ कितागत विवरण कुनै पनि पालिकाबाट आएको छैन।
वर्गीकरण गरिसकेपछि के कति फाइदा हुन्छ त सबैलाई, खास गर्नुपर्ने किन हो सर?
यस्तो हो सर, अब वर्गीकरण गर्नुपर्ने मुख्य कारण भनेको चाहिँ के हो भन्दाखेरि त्यो भूपयोग नियमावली 2069 79 जुन आयो त्यसमा चाहिँ खासमा हाम्रो चाहिँ अहिले पछिल्लो समय सहरी क्षेत्रहरूमा चाहिँ कृषियोग्य भूमि चाहिँ ह्रास हुँदैछ, त्यसमा चाहिँ घरहरू बन्दैछन्, अन्य संरचनाहरू बन्दैछन्, त्यो कृषियोग्य भूमि बचाउने भन्ने मुख्य उद्देश्य हो। अर्को भनेको चाहिँ के हो भने व्यवस्थित सहरीकरण पनि हुन्छ। यो वर्गीकरणले गर्दाखेरि यो विकास निर्माणमा पनि एकदम सहयोग पुग्ने हुनाले चाहिँ वर्गीकरण गर्नुपर्ने आवश्यक छ। पहिलो कुरा चाहिँ कृषियोग्य भूमि नै बचाउने हो। दोस्रो भनेको विकास निर्माणमा अब बस्तीहरू एकातिर गर्दाखेरि सरकारलाई त्यसपछि सेवा सुविधाहरू जनतामाझ अथवा पुर्याउन पनि सजिलो हुने हुनाले चाहिँ मुख्य यसको फाइदा चाहिँ दुईटा हो भन्ने बुझ्न पर्यो हामीले।
सर, प्राविधिक समस्या कहिलेकाहीँ आयो भनेपछि हुन त तपाईँले भनिसक्नु भएको छ नेलिस सुरु भइसक्यो होइन, अनलाइन सिस्टम राम्रै तरिकाले अगाडि बढेको छ भनेर, कसरी समस्याको समाधान गर्नुहुन्छ यदि आयो खण्डमा, के छ सर? टेक्निकल इररका कुराहरू गरौँ न।
हजुर, यस्तो छ सर, हामीले टेक्निकल इरर आयो भने हाम्रो विभागमा पनि कित्ता नापी महाशाखा भन्ने छ, उहाँसँग समन्वय गर्छौँ। अब हाम्रो मुख्य सर्भर चाहिँ सेन्ट्रल्ली बेस सर्भर भएको हुनाले चाहिँ कित्ता नापी महाशाखाबाट चाहिँ हामीले चाहिँ उहाँले मोनिटर गर्नुहुन्छ, केही समस्या आयो भने अनि हामीले चाहिँ त्यहाँबाट समाधान गर्छौँ सर।
सर, तपाईँहरूलाई अब कुन कुन कुरा थप भइदिए अझ राम्रो तरिकाले अगाडि बढ्न सकिन्थ्यो होला, के मान्नु भएको छ? जनशक्ति अभावका कारण केही काममा ढिलासुस्ती भएको केही छ सर?
त्यस्तो हाम्रो मैले हजुरलाई अघि पनि जानकारी गराएँ, यो हिमाली जिल्ला, यो हाम्रो लुम्बिनी प्रदेशको एकमात्र हिमाली जिल्ला, अब त्यो पनि तिनवटा गाउँपालिका मात्रै भएको, सेवाग्राही पनि एकदम कम हुनुहुन्छ हाम्रो। अनि जग्गा कारोबार पनि त्यति धेरै नभएको हुनाले अहिले पछिल्लो समय हामीलाई हाम्रो यस कार्यालयलाई चाहिँ त्यस्तो कुनै समस्या छ जस्तो लाग्दैन। म चाहिँ हामी सेवा प्रवाह गर्ने ठाउँबाट हेर्दाखेरि अब जनता हाम्रो सेवाग्राहीहरूमा त्यस्तो कुनै केही गुनासो आयो भने हामी त्यसलाई पनि एड्रेस गर्ने प्रयास गर्नेछौँ सर।
समन्वय सहकार्य पनि तपाईँहरूले गर्नुपर्छ, यो बाटो कसरी अगाडि बढेको छ, स्थानीय तहले केही सहयोग माग्यो भनेपछि गर्न सकिन्छ सर यहाँबाट?
होइन, हामीले आफ्नो क्षेत्रबाट प्राविधिक हिसाबमा गर्न सक्ने सहयोग गरी आएका पनि छौँ, गर्ने सक्ने काम हामी गर्छौँ पनि सर।
गर्नुभएको छ, कस्ता कस्ता कुराहरूमा हुन्छ सर?
होइन, अब उहाँहरूको पहिलो कुरा अब हामी जग्गा प्रशासन, त्यसमा पनि जग्गा प्रशासनको पनि प्राविधिक पाटो सम्हाल्ने कार्यालय हो हाम्रो चाहिँ। अब ती जग्गा विवादहरू, सामान्य सिमाना विवादहरू हुन्छ जग्गाको, जग्गा धनीहरूको, त्यो भयो भने अनि त्यसपछि अहिले पछिल्लो समय यो जिल्ला टुक्रिएर अर्को जिल्ला बनेको हुनाले अब यसमा कतिपय सरकारी भवनहरूको आफ्नै जग्गा नभएको ठाउँमा जग्गा प्राप्तिको कुरामा हामीले फिल्ड रेखाङ्कन गर्ने अनि त्यसपछि समितिमा गएर काम गर्ने कुराहरूमा हामीले तिनटै पालिकासँग सहजीकरण समन्वय गरिरहेछौँ सर।
सर, वडाले पालिकाहरूले जुन सिफारिस दिएको हुन्छ नि सर होइन, ती सिफारिसहरू कतिपय झुट्टा हुन्छन् भन्ने कुरा पनि छ कि सर?
हजुर,
त्यस्तो अवस्थामा तपाईँहरूले के गर्नुहुन्छ शङ्का लागेको खण्डमा?
यस्तो होइन, यस्तो छ सर, अब शङ्का लागेको खण्डमा चाहिँ अब हामीले फिल्ड निरीक्षण पनि गर्छौँ सर। यदि यो धेरै शङ्का नै भयो, यो अलि नियम विपरीत हो भन्ने जस्तो भयो भने फिल्ड निरीक्षण गर्छौँ, फिल्ड मुचुल्का तयार गर्छौँ, त्यही अनुसार काम गर्छौँ। अब त्यस्तो अहिलेसम्म हाम्रो कार्यालयमा यो झुट्टा हो भन्ने प्रकृतिको खासै आइसकेको छैन, जग्गा कारोबारै कम छ, त्यो हिसाबमा चाहिँ त्यस्तो प्रकृतिको हजुरले भने जस्तो झुट्टा केसहरू आउने होइन, अन्य ठाउँमा आउँछन् हजुरले भन्नुभएको सान्दर्भिक पनि छ क्वेसन, तर यो हाम्रो ठाउँमा त्यो आएको छैन। यदि त्यस्तो आयो भने हामी फिल्ड निरीक्षण गर्छौँ, त्यहाँको फिल्डमा गएर वस्तुस्थिति के छ बुझेर त्यसपछि थप कार्यालयबाट दिने सेवा प्रवाह दिने गर्छौँ सर।
सर, जग्गा किन्दा विशेष ध्यान दिनुपर्ने कुराहरू के रहन्छन् सर सबैले?
अब यो एकदम राम्रो क्वेसन गर्नुभयो हजुरले। अब जग्गा किन्नुभन्दा पहिले हामीले बुझ्नुपर्ने भनेको दुई तिनवटा कुरा हुन्छ सर। पहिलो कुरा भनेको के हो भने त्यो जग्गाको वास्तविक जग्गा धनी कुन हो भनेर बुझ्नु पर्यो, हैन। अब जग्गा धनी ल ठिक छ, अनि त्यसको चाहिँ जग्गा धनीले नक्सामा भएको क्षेत्रफल फिल्डमा छ कि छैन त्यो पनि हेर्नु पर्यो। अनि त्यो जग्गासँग कहिलेकाहीँ कुनै साबिकको राजकुलोहरू, सार्वजनिक जग्गा बाटोहरूको के छ अवस्था, त्यससँग छ कि छैन, ती कुराहरू हेर्नु पर्यो। अनि लगभग लगभग जग्गा किन्दाखेरि यी चारवटा जति कुराहरू नै हेर्नुपर्ने हुन्छ सर।
जहिलेसम्म यहाँ बस्नुहुन्छ कसरी अगाडि बढ्ने, साथ सहयोग सबैको तपाईँलाई कस्तो हुनुपर्छ, केही सोच बनाउनु भएको छ सर, यो कार्यालयलाई मैले यस्तो बनाउँछु भन्ने केही छ?
यस्तो छ सर, अब हामी तत्काललाई यो हाम्रो यो जिल्ला पछि बनेको हुनाले चाहिँ हाम्रो आफ्नै कार्यालय छैन। अब अरू कुरा सेवा प्रवाह चाहिँ हामीले सेवाग्राहीलाई राम्रै गरिरहेको छौँ जस्तो लाग्छ मेरो आफ्नो पर्सपेक्टिभबाट हेर्दाखेरि चाहिँ। अब यदि हाम्रो आफ्नै कार्यालय भयो भने अलि अपाङ्ग मैत्री सेवा चाहिँ हामीले दिन सकिरहेको छैनौँ, हैन। त्यो हिसाबमा चाहिँ अलिकति समस्या छ। यदि आफ्नै भवन भयो भने चाहिँ हाम्रो आफ्नै, अनि त्यहाँ चाहिँ हामीले थप अपाङ्ग मैत्री सेवा प्रवाह गर्न सकिन्थ्यो भन्ने चाहिँ मेरो आफ्नो सोच छ। अब सकिएछ भने म बसुन्जेल त्यो मिल्यो भने एउटा भवन निर्माण गरेर अनि आफ्नै भवनबाट सेवा प्रवाह गर्न पाए हुन्थ्यो जस्तो लाग्छ सर मलाई यो कुरा।
महत्त्वपूर्ण समय र जानकारी दिनुभयो, धन्यवाद सर।
हस्, धन्यवाद सर।